आमाहरू अब यतिखेर नेपालबाट हेरिरहनु हुने बच्चाहरू, हजुरको छोरा नातिहरूलाई के भन्न चाहनुहुन्छ भन्नु त?
हामी जस्तो बुढी भएर पढ्नु नपरोस्।
है, बुढी भएर पढ्नु नपरोस् है।
पढ्नु नपरोस्।
अलिकति पढ्नु भएको इङ्ग्लिस बोलिदिनुहुन्छ।
अधिकार नघुमाउने कसैले पनि।
हजुर।
इङ्ग्लिस बोल्नुहोस् अरे।
अँ।
Sorry, little bit. Yeah.
यता
अब little bit understand. Understand, go, come into, त्यही हो।
यता आमाले के जान्नु भएको छ? भर्खर सिक्दै हुनुहुन्छ। यता आमाको English
How are you? Fine, thank you. त्यही हो। Little little and go, come, where going and little bit very problem and
जान्दैन बाबु खासै।
त्यही पनि थोरै दिनु न। यहाँ सिक्नु भएको?
Are you?
How are you?
Are you? Excuse me.
Excuse me. अरे आमाको?
जान्दैन।
Thank you, excuse me, how are you, त्यति त हो।
Thank you so much.
भेटाउने भइगयो बेला, मनमा भए जरुरै भेट होला। बाँसको टुप्पाले भुइँ छुन्छ भनेको आज जुरेर धेरै।
ल ल ल
धन्यवाद होइन, स्याबास।
Thank you so much.
स्याबास।
नमस्कार, म टङ्क बुढाथोकी। आजको यो भिडियोमा अलिक स्पेसल र फरक रहनेछ, किनभने यहाँ युकेमा आइसकेपछि यहाँको चालचलन अनुसार चल्नका लागि धेरै आमा दिदीहरूले चाहिँ यहाँ आएर पढ्नु हुँदो रहेछ र सो क्लास कसरी हुन्छ, कसरी उहाँहरूले पढ्नु हुँदो रहेछ, के के जान्नुभएको छ अङ्ग्रेजी, सो भिडियो रमाइलो भिडियो आज हजुरहरूलाई हामी देखाउनेछौँ, हेर्दै गर्नुहोला।
ओके ल, ओके ल। हाम्रो क्याप्टेन साहबसँग हाम्रो यो यहाँको
ल ल ल, एकदम खुसी लाग्यो एकदम।
Thank you so much दाइ।
बिजिएनको अध्यक्ष हाम्रो क्याप्टेन साहब रन्जोत साहब।
क्याप्टन साहब हुनुहुन्छ यहाँ।
हजुर हजुर
दाइको नाम
ल, thank you. मेरो नाम रणधोज राणा।
हजुर
रणध्वज राणा क्याप्टन साहब हुनुहुन्छ।
बिजिएन।
र अब यहाँको रमाइलो युकेको यहाँको अहिलेको शिक्षा र बात अवस्थाको बारेमा हामी बात गर्नेछौँ है। ल, thank you
हजुर, भित्र गएर ल।
सबैलाई नमस्कार। नमस्कार।
Welcome बाबु, welcome.
ल नमस्ते।
Thank you so much.
यहाँ
नमस्कार।
हाम्रो टङ्क बुढाथोकी यहाँ हुनुहुन्छ। पहिला त हामी कुराकानी गरौँ होइन। दिदीबहिनीहरू, आज एकदमै हामी एकदम भाग्यमानी सम्झिनुपर्छ। उहाँ जस्तो प्रतिभाशील व्यक्ति हाम्रो अगाडि आउनु देख्नु पाउनु भनेको एउटा भाग्यको कुरो हो है। त्यस कारण this is very nice है। हामीहरू युकेमा पर्छ हाम्रा बुढा के अरे दिदीबहिनीहरू, आमाहरू है।
हजुर हजुर, म त आमा आमा भन्नु
अरे के
सानो बाबु त ल्याउनु भएन है।
बाबुहरू अहिले यसपालि आएको छैन।
अरे चाहिँ नि अति खुसीको दिन छ आज। यस्तै स्वागत कार्यक्रम राखेका छौँ। अनि त्यसपछि चाहिँ हामी चाहिँ ल नानी पूर्व अध्यक्ष डेभिड गुरुङ।
सबैलाई नमस्कार, आमाहरू, दिदीबहिनीलाई, बुवाहरू सबैजनालाई।
अब हाम्रो दिदीबहिनीहरू फोटो खिच्न सक्नुहुन्छ र।
How many days you are studying in a school? ESOL class. How many days? In a week?
In a week. Once a week.
In a week? 3 days.
Three times a week.
And also sometimes speak in Nepali language also.
अनि कतिको होमवर्कहरू पनि दिनुहुन्छ कि कतिको मेहनत गर्नुहुन्छ पढ्नमा, कस्तो के हुन्छ पढाइको यहाँ चाहिँ?
यहाँहरूले धेरै प्रगति गरेको छ। पहिलाको भन्दा यहाँ यति साह्रो थियो कि उहाँले नेपाली के अरे अल्फाबेट पनि लेख्न जान्नुहुन्थ्यो।
नेपाली पनि क ख पनि पढाउनुहुन्छ?
क ख पनि पढाउँछ।
पढ्न जाँदा कतिको मजा आउँदो रहेछ?
त्यसैले खुसी लाग्छ।
साथीहरू भेट्दा कस्तो लाग्दो रहेछ?
एकदम रमाइलो। आफ्नो यहाँको चिन्ता जति हराउँछ।
तनाव
रमाइलो लाग्छ यहाँ।
है, चिन्ताहरूतिर ध्यान जाँदैन, साथीहरू कुराकानी हुन्छ र त्यो टाइम त्यत्तिकै बिति जान्छ होइन। यस पढ्नमा मेहनत गर्दै हुनुहुन्छ?
मेहनत त।
दिदीलाई what is your name भनेर सोध्छु।
My name is Tarana.
Okay.
यो यही आएर सिक्नुभएको कि उहाँ?
यहीँ आएर सिकेँ।
अब दिदीलाई सोध्छु, दिदी, what is your name?
My name is Khagi Kumari.
Good.
Okay.
अब कसलाई सोधौँ म? यता आमा हुनुहुन्छ, आउनु त। आमा, वृद्ध आमा पनि पढ्न आउनुभएको हो?
हजुर।
आमालाई सोध्छु नि त म।
हजुर।
आमाले यता क्यामेरा ल्याइदिनु त। आमा, what is your name? Good, my name is Mankali Gurung. Very nice. सिकिरहनु भएको छ, एकदमै प्रगति होस् र अझै पढ्दै जानु होला। यहाँ हजुरहरूलाई कसैले ठग्न नसकोस्, लुट्न
हजुर, बाटोमा हिँड्दाखेरि कति डराउँथ्यो पहिला, एक्लै हिँड्न सक्दैन थियो।
है? हजुर।
अहिले चाहिँ अब फर्काउन नसके डर हरायो।
बुझिन्छ यसले के भन्नु ए, कस्तो कस्तो हुन्थ्यो बाटोमा घटनाहरू सम्झिँदाखेरि आमा?
घटनाहरू त
भएको छैन हजुरले?
अरू ठाउँमा
एकदम।
अरू ठाउँमा कस्तोसम्म हुन्छ?
अरू ठाउँमा भएको छैन, बाटो क्रस गर्दा?
बाटो क्रस गर्दाखेरि?
तर हामीहरू यहाँ चाहिँ भएको छैन।
छैन है।
त्यस्तो देखेको।
जस्तो गाडी उधी चढ्दा पनि अलिक डर लाग्दैन, ट्रेन उधी?
लाग्दैन।
Very nice.
ठाउँको नाउँ चिन्यो।
ओके, यसरी पढ्दाखेरि चाहिँ केही नभए पनि गाडी नम्बर, कति नम्बरको गाडी कहाँसम्म पुग्छ, स्टेसन कहाँ झर्ने हो, त्यति चाहिँ पढेर जस्तो म्यासेज पनि आइरहेको, भोइस मेसेज आइरहेको हुन्छ गाडी ट्रेनहरूमा, त्यो सुनेर पनि झर्न सकिन्छ, किनभने तपाईँहरूले त्यो बुझ्नुभयो। बुझिसकेपछि ओके, यसरी भइरहेको छ युकेमा प्रोढ। आमा भन्दा
राम्री कोही छैन संसारमा, आमा भन्दा राम्री कोही छैन संसारमा, मन बिनाको धन रोगी, धन बिनाको मन।
आकाशैमा
उडी जाने यसरी मन,
दुनियाँलाई
नियाले त आकाशमा
मन
बिनाको धन रोगी, धन बिनाको मन।
मा हेर्नु र मलाई प्रत्यक्ष हेर्नुमा कति फरक पाउनुभयो? दुरुस्तै हेर्नु, दुरुस्तै हेर्नु,
दुरुस्तै रमाइलो।
दुरुस्तै रमाइलो लाग्छ। भेट्नुमा त रमाइलो, खुसी हुनुहुन्छ।
हाम्रो दिदीबहिनीहरू बनाउनु घरमा।
एकदमै। घरमा बनाएको किनेर कि घरबाट? आफू लिएर आउनुहुन्छ र? किन?
हो नि, आफ्नो छोराछोरी सम्झिन्छ नि।
गर्दाखेरि खुसीको दुःख होला, त्यो पनि पिरको दुःख होइन कि एउटा खुसीको दुःख हो नि। यसरी भेटेर आफ्नो छोरा नातिहरू आएर यसरी बोल्न पाउने, बस्न पाउने कति ठुलो कुरा हो। मलाई त्यो लागेको कि।
उहाँले हामीले युट्युब चाहिँ नसुती भए पनि हेर्छौँ कि।
सबैले गाउनु है। नाच्नुहुन्छ आमा फेरि अहिले पार्टी गर्दा फेरि गुमेर कुदिन्छ ल।
ए अरे दिदी, जानु जानु, उहाँ जानु थियो, नाच्नु नै खोजेको छ।
आउनु यता, आउनु, आउनु
जानु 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 उता। जानु जानु उता जानु उता जानु। कहाँमा त्यो देखाइ खोजेको थियो नि कहीँ। अलिकति अब जानु जानु ल। Okay okay. अहिले हाम्रो चर्चित कलाकार टङ्का बुढाथोकीबाट चाहिँ बेलायतको आमाहरूलाई चाहिँ, ओएमजीको आमाहरूलाई चाहिँ मनोरञ्जन दिँदै यो भेटघाट कार्यक्रममा टङ्का बुढाथोकीको स्वागत कार्यक्रमको एक झलक।
नातु के नातु नातु।
नमस्कार, हाम्रो युट्युबमा यतिखेर हेर्नुहुने सम्पूर्णलाई हामी सबैले नमस्कार गरौँ। आजको यो भिडियोमा हेर्न सक्नुहुन्छ धेरै आमाहरू हुनुहुन्छ जो संसारमै सबैभन्दा राम्री हुनुहुन्छ, उहाँहरूसँगै नाचिरहेको छु। हो कि होइन त? कति राम्रो राम्रो आमाहरूसँग आज नाच्न पाइरहेको छु, आशीर्वाद दिन पाइरहेको छु, एकदमै धेरै खुसी लागिरहेको छ। सो आमाहरूले हाम्रो गीतहरू एकदमै हेर्नु हुँदो रहेछ युट्युबमा। को कोले हेर्नुहुन्थ्यो? सबैजनाले हेर्नुहुन्थ्यो। युकेमा मैले पाएको आमाभन्दा राम्री कोही छैन संसारमा, यहाँ पनि मैले पाएँ। सो हामी सबैजनाले एकचोटि गाउँछौँ है त। 1 2 3 गो। आमा भन्दा राम्री आमा भन्दा। Okay, thank you so much. हजुरहरूले पनि यति बुझ्नुहोला, यो संसार, यो सुन्दर संसार देखाउने सबैभन्दा महत्त्वपूर्ण योगदान दिनुहुने आमाहरू नै हाम्रो लागि संसारमा सबैभन्दा राम्रो हुनुहुन्छ। यहाँ हेर्न पनि सक्नुहुन्छ कति राम्रो राम्रो आमाहरू हुनुहुन्छ। ओके, ल आमाहरूले चाहिँ ब्युटिफुल हुनुहुन्छ यहाँ आमा चाहिँ।
वर्ष पढेको इङ्ग्लिस काम लगाएको ब्युटिफुल।
ओके, आमाहरूले जान्नुभएको यहाँको इङ्ग्लिस, उहाँहरू यहाँ आएर पढ्नु हुँदो रहेछ, एकदमै खुसी लाग्यो। पढाइको महत्त्व के छ भन्ने कुरा हजुरहरूले यहाँबाट पनि हेर्न अनि सिक्न सक्नुहुन्छ। यति विकसित देशमा आउँदाखेरि पनि उहाँहरूलाई सबै कुरा छ होइन, सबै कुरा नै छ, तर अलिकति पढाइको कमजोरीको कारणले यहाँनिर हेपिने अलिकति हुन्छ नि, आफूलाई दैनिक जीवन पनि चलाउन गाह्रो हुने भएको कारणले गर्दाखेरि आमाहरू चाहिँ यहाँ आएर पढ्नु हुँदो रहेछ। क्याप्टन साहबलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। कता हुनुहुन्छ? र यहाँ हुनुहुन्छ र उहाँको टिमहरू सबैजनालाई धेरै धेरै धन्यवाद जसले यो चलाइरहनु भएको छ। ल आमाहरूको तर्फबाट मलाई चाहिँ के भन्न चाहनुहुन्छ है त? ल 1 2 3।
हजुरलाई पनि अब सबैसित भेट गराइदिनु धन्यवाद।
हजुर हजुर, thank you.
दोहोरे गए है, दोहोरे गए यसैमा। ल ल, आमाले
Thank you so much, thank you so much. पक्कै पनि भेट हुन्छ आमाहरू।
एकदमै हेर्दा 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 एक दिन न एक दिन बाँसको टुप्पाले भुइँ छुन्छ भनेको आज जुरेलमा धेरै।
ल ल ल, अरू कोही छ कि बोल्ने?
है, एकदमै भारी।
हस्, thank you so much, thank you so much.
ल ल, वेल डन, वेल डन।
हस्, thank you so much.
अरू?
ल, thank
धन्यवाद होइन, स्याबास।
स्याबास।
you so much.
आमाले जाने त कुरा।
आमाहरूले धन्यवाद भन्दा सेवा दिनुभयो होइन, आशीर्वाद। आमाहरू अब यतिखेर नेपालबाट हेरिरहनु हुने बच्चाहरू, हजुरको छोरा नातिहरूलाई के भन्न चाहनुहुन्छ भन्नु त?
हामीहरूले पढाइमा ध्यान दिन पर्यो भन्न पर्यो, पढाइ
ध्यान दिन पर्यो।
धेरै धेरै पढ छोराछोरी हो, बिग्रने कुरा नहेर, हल्लिएर नहिँड, राम्रो पढ्नुपर्छ, देश विदेश घुम्न पाइन्छ, त्यही हो।
हजुर,
हामी जस्तो बुढी भएर पढ्नु नपरोस्
है, बुढी भएर पढ्नु नपरोस् है।
पढ्नु नपरोस्, पहिले नै पढिराख्नु।
अनपढ भए पनि छोराछोरीहरूले राम्रो पढ्नुहोस्, जान्नुहोस्।
यताको तलको आमाहरूलाई पनि सोध्नु न।
अब दिदीले अलिकति पढ्नुभएको इङ्ग्लिस बोलिदिनुहुन्छ।
अधिकार नघुमाउने कसैले पनि।
ए, इङ्ग्लिस बोल्नुहोस् अरे।
होइन, Sorry, little bit.
इङ्ग्लिसबाट भन्नुहोस् रे।
यता आमाको?
अब राम्रो पढ्ने नानीहरूले धेरै तास जुवा नखेल्ने, रक्सी धुम्रपान रक्सीहरू नखाने होइन। अब गाउँ छोडेर आए पनि अब पढ्नमा धेरै उ गर्ने नानीहरूको अहिलेको जमानामा हो त नि।
धुम्रपानबाट टाढा रहन् छोराछोरी, नाति नतिना, धेरै धेरै पढ्ने कोसिस गरून्,
अनि त त्यही त नि, हामीले यति दुःख पाइयो, हामी वन झार गरेर मैले गाई 19वटा गाई थियो हेर्नु, कसले पढाउँछ अहिले
हामी जस्तो अन्ध नहोस्, नपरोस्। हाम्रो पालामा स्कुल थिएन,
जुनै
होइन?
त्यस कारणले गर्दा दुःख पाइयो।
ठाउँमा
त्यही त नि।
अहिले आएर यहाँ इङ्ग्लिस बोल्नलाई इङ्ग्लिस पढ्दैछन्।
जुनै ठाउँमा गए पनि।
ल, आमाले के जान्नु भएको छ इङ्ग्लिस भनिदिनु त थोरै।
इङ्ग्लिस अब
हजुर,
Little bit understand भन्नुहोस्।
little bit understand, go, come, into, त्यही हो।
होइन, धेरै
यता आमाले के जान्नु भएको छ? भर्खर सिक्दै हुनुहुन्छ। यता आमाको English.
How are you? Fine, thank you. त्यही हो।
Little little and go, come, where going, and a little bit very problem and yeah.
यता अब आमा, यता आमाहरू के जान्नुहुन्छ इङ्ग्लिस?
ए, मेरो लागि मेरो छोरा नाति धेरै धेरै पढोस्, ज्ञानी भएर।
हजुर,
पढाइ जस्तो ठुलो केही छैन अहिलेको युगमा, जमानामा।
यो जमानामा सबै आमा बाउले चाहिँ नानीहरूलाई महत्त्व दियोस् पढ्नु, होइन?
म त्यही भन्न चाहन्छु।
पढाउनु।
हामी जस्तो नहोस्।
अलिकति आमाले जान्नुभएको यहाँ के जान्नुभएको छ इङ्ग्लिस थोरै पढ्नु भनिदिनु त।
जान्दैन बाबु खासै त।
त्यही पनि थोरै दिनु न। यहाँ सिक्नु भएको?
Are you?
How you?
Are you? Excuse me.
Excuse me. अरू आमाको?
Thank you, excuse me, how are you, त्यति त हो नि छोरा।
आमाको?
Excuse me, thank you, धेरै धेरै very good.
Very good. यता आमाले के जान्नुभएको छ?
मैले केही जान्दैन बाबु,
त्यही पनि अलिअलि thank you भन्न है। ल, अरू को आमा इङ्ग्लिस आउँछ थोरै?
इङ्ग्लिसमै भन्न आउँदैन।
यता आमाले बोल्नुहुन्छ, के जान्नुभएको छ थोरै?
Little bit understand, talking I don't know.
Okay, thank you so much हजुर सबैजनालाई धेरै धेरै धन्यवाद।